कालिम्पोङमा यो महान परम्परालाई यसरी जीवित राख्नु भएकोमा सम्पूर्ण कालिम्पोङका जनतालाई फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। र यो मेला ग्राउन्ड दार्जिलिङका लागि, कालिम्पोङका लागि, गोर्खा जातिका लागि यो हाम्रो लाल किला हो। र आज यस गोर्खा जातिको लाल किलामा उपस्थित सम्पूर्णलाई फेरि पनि म स्वतन्त्रता दिवसको हार्दिक शुभकामना टक्राउन चाहन्छु। भारत देशको रक्षामा, सुरक्षामा, विकासमा र राष्ट्र निर्माणमा गोर्खाको योगदान आज पनि पहिलो पंक्तिमा रहिरहेको छ। र आज हाम्रो योगदान यस देशमा, यस महान पवित्र देशमा युद्ध भूमिमा मात्र सीमित नरहेर संविधानमा, संविधानको सभामा डम्बर सिंह गुरुङज्यू लगायत हरिबहादुर गुरुङज्यूदेखि पद्मभूषण आदरणीय तेन्जिङ शेर्पाज्यू, पद्मश्री जीएस योङजनज्यू, पद्मश्री सोनम टी सिरिङ लेप्चाज्यू, काजी सिंहज्यू लगायत डाक्टर एकलव्य शर्माज्यू लगायत धेरै सेना, युनिभर्सिटी, इसरो, स्पोर्ट्स, व्यापार, वाणिज्य र सँगसँगै प्रशासन, साइन्टिस्ट, हरेक क्षेत्रमा आफ्नो गोर्खा जातिले यस देशका लागि आफ्नो योगदान दिएको छ। र त्यसैले म भन्ने गर्छु, म भाग्यशाली छु, किनभने म गोर्खा हुँ। र गोर्खा जातिका लागि यो देश, यो राष्ट्र नै सर्वोपरि हो। मेरा लागि यो देशको सेवा नै एक मात्र संकल्प र लक्ष्य हो। र यस पवित्र अवसरमा सम्पूर्ण हामीहरू स्वतन्त्रता सेनानीलाई सम्झिने र नमन गर्न चाहन्छौँ। र सँगसँगै भाषा आन्दोलनदेखि लिएर चाहिँ गोर्खा जातिको एक मात्र आकांक्षा गोर्खाल्यान्डका लागि शहीद भएका सम्पूर्ण शहीद हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। हाम्रो राजनीतिक सिद्धान्त र विचारधारा अलग भए तापनि हामी आफ्नो शहीदलाई कहिल्यै पनि बिर्सिँदैनौँ। यो पनि यस महान मञ्चबाट म भन्न चाहन्छु। र यहाँसम्मको यात्रा, 80 सालको यात्रा त्यति सजिलो थिएन। राजनीतिक अनिश्चितता, विस्थापन, आर्थिक कठिनाई, सङ्घर्ष, त्याग रहेर आएको छ। आज पनि धेरै चुनौतीहरू छन्, तर त्यस चुनौतीलाई गोर्खा जातिले डटेर आजसम्म हामीले सामना गरेका छौँ। हाम्रो भाषा, चिनारी, संस्कृति र स्वाभिमान कहिल्यै पनि हामीहरूले बन्दकी राख्ने काम गरेनौँ। हाम्रो एक मात्र ताकत भने हाम्रो एकता रहेको छ। विगतको दशौं दशकदेखि विभिन्न राजनीतिक दलले क्षेत्रलाई विभाजित गरेर आफ्नो फाइदा उठाए। कसैले पहाडदेखि डुवर्सलाई अलग गरे, कसैले पहाडदेखि तराईलाई अलग गरे र कसैले जात जातमा हामीलाई बाँड्ने काम पनि गरेका छन्। तर हाम्रो साझा आकांक्षाले गर्दा आज पनि हामीहरू परस्पर जोडिरहेका छौँ र हाम्रो एकता नै हाम्रो सबैभन्दा ठुलो शक्ति र ताकत हो। हाम्रो राजनीतिक शक्ति अनि उज्जवल भविष्य हाम्रो यही मात्र सङ्कल्प हो। हामी स्वाभिमानी छौँ र आफ्नो आकांक्षा कहिल्यै पनि हामीले बन्दकी राख्ने काम गरेका छैनौँ। म आफ्नो जनतालाई केही कुरा राख्न चाहन्छु। यो दार्जिलिङ मेरा लागि कर्मभूमि हो। बिउ मणिपुरमा रोपे तापनि मेरा लागि फुल्ने खेत भने यो दार्जिलिङ पहाड नै हो। र स्थायी समाधानको काम अगाडि बढ्दैछ। 2 दिन अगाडि मात्रै मुख्यमन्त्रीसँग फेरि पनि अर्कोचोटि इन्टरलोकेटरको बातचित कुराकानी भइसकेको छ। चाँडै नै गृहमन्त्री स्वयं यस पहाडमा आउनुहुन्छ। र हिजो अस्ति मात्रै पश्चिम बङ्गालको विधानसभामा आदरणीय गभर्नर साहबले गोर्खाल्यान्डको समाधान हाम्रो प्राथमिकता हो भन्ने सङ्कल्प लिइसक्नु भएको छ। र म भन्न चाहन्छु, आन्दोलन हाम्रो लक्ष्य होइन, शान्तिपूर्ण समाधान हामीहरू चाहन्छौँ र सरकारप्रति मलाई पुरा विश्वास छ। र 80 सालमा विकासदेखि पनि हामीहरू वञ्चित भइरहेका छौँ। सडक, पुल, पानी, इन्टरनेट, स्वास्थ्य, शिक्षा, टुरिज्म अनि रोजगार हाम्रो प्राथमिकतामा रहेको छ। टी गार्डन, सिन्कोना गार्डनको उचित वेतन, सामाजिक सुरक्षा र पर्जापट्टा लगायत पुरानो गौरवलाई फिर्ता गर्ने यो हामीहरूको प्रण हो। फोरेस्ट र वनबस्ती डिआई फन्डको अधिकार पनि हाम्रो जनताले पाएको हुनुपर्छ। आर्थिक अवस्थामा सुधार, व्यापार, स्किल डेभलपमेन्ट र प्राथमिकतामा भन्नुपर्दा युवाको रोजगार हाम्रो प्राथमिकता छ। स्वास्थ्य र शिक्षामा पनि अभूतपूर्व ठुलो रिफर्मको आवश्यकता हामीले देखिरहेका छौँ। अन्तमा म सरकारलाई पनि भन्न चाहन्छु, हामीले कुनै दान मागेको होइनौँ। भारत देशमा बसोबास गर्ने सम्पूर्ण नागरिकले जुन अधिकार प्राप्त पाएका छन्, त्यो समान अधिकार, समान अवसर गोर्खा जातिले पनि पाएको हुनुपर्छ। यही नै हाम्रो सङ्कल्प हो। फुटेर होइन, जुटेर अगाडि बढ्यौँ। जुटेर भाषा, संस्कृति अनि विरासतलाई बलियो बनाऊँ। जुटेर गोर्खा जाति र हाम्रो यस क्षेत्रलाई हामीहरू राम्रो भविष्य सुनिश्चित गरौँ। एकता नै हाम्रो शक्ति हो।